दल खोलेको 6 महिनामै राजनीतिमा उदाएका रवि लामिछाने दुई पटकसम्म देशको गृहमन्त्री बने। त्यति मात्र होइन, निलम्बन नै सही तर अहिले पनि संसदमा सबैभन्दा बढी मत प्राप्त गर्ने दोहोर्याएर आएका सांसद पनि उनै रवि लामिछाने नै हुन्। तर जनताको भरोसा जितेर आएका उनै रविले गएको 3 महिना अड्डा, अदालत र प्रहरीमा बयान दिएर बिताउनु पर्यो। गृहमन्त्री भएका बेला रविले गिरिबन्धु प्रकरणमा केपी शर्मा ओली अनि शरणार्थी प्रकरणमा डाक्टर आरजु राणालाई पोल्ने संकेत गरेका थिए। त्यसैको भडास निकाल्न होला सुरुमा काङ्ग्रेसले उनलाई सहकारी प्रकरणमा मुछ्यो अनि ओली प्रधानमन्त्री बनेपछि एमाले पनि रवि विरुद्ध लागेको छ। विशेष गरी काङ्ग्रेस नेता गगन थापाले त रविले सहकारी ठगेको पुष्टि गर्ने प्रमाण छ भन्दै संसदमै हातमा कागज हल्लाई हल्लाई चर्को भाषण नै गरेका थिए। तर विडम्बना गगनको त्यो प्रमाण उनमै सीमित भएको छ। रविले सहकारी ठगेको प्रमाण गगनको हातमा कसरी पुग्यो, त्यो के थियो भन्ने कुरा अहिलेसम्म न जनताले देख्न पाए न त गगनले नै देखाए। यता अहिले एमाले पनि रविको राजनीति सक्न काङ्ग्रेसकै पछि लागेर रविलाई सहकारी ठग साबित गराउन न्वारानदेखिको बल लगाइरहेको छ। तर यसले उल्टै रविलाई फाइदा भएको छ। सहकारी प्रकरणमा अदालतले रवि दोषी वा निर्दोष प्रमाणित गरेको छैन, तर अधिकांश जनता रवि निर्दोष छन्, ओली गगनसहित काङ्ग्रेस र एमाले मिलेर रविलाई फसाइएको हो भन्ने मान्न थालेका छन्। तर यो पुष्टि भएको छैन। तथापि रविमाथि यिनै दुई नेता र दलको प्रतिशोध हो कि भन्ने आशंका चाहिँ गर्न थालिएको छ। किनभने सत्तामा काङ्ग्रेस र एमाले भएकै बेला एकपछि अर्को गर्दै रविलाई पोखरा काठमाडौँ गर्दै बुटवलको सुप्रिम सहकारी प्रकरणमा थुन्ने सरकारको दाउ छ। रविलाई अहिले एकातिर छुट्यो अन्त मुद्दा पर्छ, अन्तबाट छुट्यो फेरि अन्तै मुद्दा परिहाल्छ। तर मुद्दाको यो घनचक्करले रविलाई भन्दा उल्टै सत्तालाई पिरेको छ अनि रवि झाँगिँदै गएका छन्। यति मात्र होइन, अहिले रविको लोकप्रियता पनि बढेको छ, तर यसको छटपटीले सत्ता भने नमज्जाले पिरोलिएको छ। जहाँ जहाँ रविलाई उभ्यायो त्यहीँ त्यहीँ धरोटीमा छुटेपछि ओलीको सत्ता तनावमा परेको हो। बुधबार रूपन्देही जिल्ला अदालतमा रविको बयान सकिएपछि थुन्चेक बहस भएन। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविले बयान दिएपछि बुधबार उनको थुन्चेक बहस हुन सकेन, जसका कारण रविको थुन्चेक बहस बिहिबारदेखि हुने भएको छ। सहकारी प्रकरणमा अघिल्लो बुधबार काठमाडौँ अनि पुस 25 गते कास्कीबाट धरोटीमा रिहा भएका रविलाई सरकारले बुटवलमा पाता कस्न खोजेको छ। तर पोखरा र काठमाडौँबाटै धरोटीमा रिहा भएका रविलाई बचाउन अहिले 101 वकिलहरू फिल्डमा उत्रिएका छन्। तथापि सके बुटवलमै, नसके चितवनमा अनि त्यहाँ पनि नसके पर्सामा थुन्ने र जसरी पनि उनको सेखी झार्ने सरकारको तयारी छ। त्यसका लागि चितवन र त्यसपछि पर्सामा पनि रवि विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भएको छ। तर जहाँ जहाँ मुद्दा परे पनि यसले रविलाई गलाउन सकेको छैन अनि अहिले रवि पनि पहिले जस्तो कमजोर छैनन्। उनले आफूमाथि प्रतिशोध भएको आरोप लगाउँदै त्यसको एक एक हिसाब किताब गर्ने तयारी गरिरहेको बुझिएको छ, जसले यतिबेला सत्ताका दल र नेतालाई अहिले तर्साएको छ। तर सहकारी प्रकरणको मुद्दामा रविले सफाई पाएको, निर्दोष साबित भएको वा सबै मुद्दा किनारा लागेको भनी छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।